मकर राशि हुने महानुभावहरूका लागि अहिलेसम्मकै सबैभन्दा शक्तिशाली राजयोग यो वर्षको माघ महिनामा मिल्दैछ। माघ महिनामा चार चारवटा ग्रह मकर राशिमै रहनेछन्। जुन यो चारवटा ग्रह हुनु मकर राशिमा भन्ने कुरा यो सामान्य कुरा होइन। के के हुँदैछ त एक एक चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हामीहरू मकर राशि हुने महानुभावहरूका लागि 2082 साल माघ महिनाको मासिक राशिफल चर्चा गर्न उपस्थित भएका छौँ। माघ महिनामा सूर्यदेखि केतुसम्मका सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी नवग्रहले के फल प्रदान गर्दैछन्, आर्थिक स्थिति कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, विद्यार्थीका लागि शैक्षिक क्षेत्र कस्तो रहला, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध कस्तो रहला, सन्तानको स्थिति कस्तो रहला, यात्राको योग छ कि छैन, व्यापारमा कस्तो रहला, भाग्यले कति साथ देला, जागिरे जनहरूका लागि कस्तो छ, नयाँ जागिर अवसर प्राप्त होला अथवा नहोला, लाभ कति हानि कति, माघ महिनामा सबैभन्दा राम्रो कति गते रहेको छ, दिन पनि बताउनेछौँ भिडियोको अन्तिममा र माघ महिनाका विशेष तिथिमिति चाडपर्वको विषयमा जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरू मसँग पर्सनली मलाई भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, यो मेरो सम्पर्क नम्बर हो। भने काठमाडौँभन्दा बाहिर देशको विभिन्न ठाउँमा हुनुहुन्छ, विदेशको विभिन्न ठाउँमा हुनुहुन्छ, वाट्सएपमा जोडिएर घरमै बसी बसी अनलाइन माध्यमबाट लाभ लिन सक्नुहुनेछ। 9821502108। कुनै पनि समस्याको समाधानको लागि ज्योतिष परामर्श, वास्तु परामर्शको लागि सम्झन सक्नुहुनेछ। यो राशिफल मकर राशि मकर लग्न भएका व्यक्तिहरूले सुन्न, हेर्न, सेयर गर्न सक्नुहुनेछ। र यहाँनिर हजुरहरूले सबभन्दा बुझ्नुपर्ने कुरा यो गोचरका आधारमा तयार गरिएको राशिफल हो। अब चर्चा गरौँ कसरी चाहिँ यो अहिलेसम्मकै सबैभन्दा शक्तिशाली राजयोग बन्यो त माघ महिनामा भनेर यो वर्षको चर्चा गरौँ। अब माघ महिनामा मकर राशिमा नै सूर्य ग्रह हुन्छ, पहिलादेखि नै मंगल ग्रह छ। मंगल ग्रह मकर राशिमा उच्च हुन्छ। यद्यपि अहिले मंगल ग्रह अस्त छ, अस्त भए पनि उच्च हुने बित्तिकै केही न केही भावगत फल चाहिँ यसले दिन्छ। र शुक्र ग्रह पनि यहीँनिर छ, बुध ग्रह पनि यही छ। लग्नमा चारवटा ग्रह यसरी बसेका छन् केन्द्रमा, चतुर्ग्रही राजयोग बन्छ। सूर्य, मंगल ग्रह यसरी उच्च भएको छ जुन चतुर्थ तथा लाभस्थानको मालिक ग्रह। हेर्नुहोस् है, शुक्र ग्रह छ पञ्चम तथा दशम स्थानको मालिक ग्रह, बुध ग्रह छ षष्ठ तथा भाग्यस्थानको मालिक ग्रह र सूर्य छ फेरि अष्टम स्थानको मालिक ग्रह लग्नमा छ। द्वितीयमा राहु, तृतीयमा शनि छ। लग्नको मालिक शनि फेरि तृतीयमा छ। त यो लग्नमा बनेको यो राजयोग चारवटा ग्रह जसरी यसरी बसेका छन्, यसले तपाईँलाई अत्यन्तै ऊर्जावान, तपाईँमा स्वास्थ्यसँग सम्बन्धित समस्याहरू थियो भने त्यो स्वास्थ्यसँग सम्बन्धित समस्याको समाधान हुनेछ। तपाईँ एउटा उपचारको बाटोमा जानुहुनेछ। जस्तै अपरेसन रोकिराखेको थियो भने अपरेसन हुनेछ भनौँ होइन, अथवा कुनै रोगको उपचार गर्न जाने भन्दा भन्दै रोकिएको थियो भने त्यसमा चाहिँ तपाईँलाई लाभ मिल्नेछ। स्वास्थ्य अत्यन्त मजबुत हुनेछ। भित्रैदेखि हुन्छ नि एउटा भित्रैदेखि चाहिँ जोस जागर आउनेछ। साथीभाइ, इष्टमित्र, कुल कुटुम्ब सबैले साथ सपोर्ट गरेको देख्दा अत्यन्तै हर्ष हुनेछ। उचाइ छुने, आकाश छुने खालको समय हुनेछ माघ महिना। अवसरलाई चिनेर अगाडि बढ्नुहोला। यो माघ महिना तपाईँ सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा काम गर्नुहुन्छ भने ठुलो प्रभाव तपाईँले चाहिँ दिन सक्नुहुनेछ। तपाईँले ठुलो चाहिँ एउटा चाहिँ तपाईँको जीवनमा मोड आउने देखिएको छ मकर राशिका व्यक्तिहरूका लागि। र यही समयमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुन्छन् भने त त्यसमा तपाईँले भाग लिए मात्रै पनि तपाईँले जित्न सक्नुहुन्छ। माघ महिना यसरी देखिएको छ कि तपाईँमा ठुलो जिम्मेवारी तपाईँले वहन गर्नुपर्ने स्थिति आउनेछ। ठुलो जिम्मेवारी तपाईँले वहन गर्नुपर्नेछ र त्यसलाई तपाईँले अगाडि बढाउनु पर्नेछ र तपाईँ सक्सेस हुनुहुन्छ। ढुक्क भएर तपाईँले जिम्मेवारीलाई वहन गर्नुहोला। समाजमा नाम पनि कमाउने र आफूले दाम पनि कमाउने, आफू स्थापित पनि हुने र घर परिवारलाई पनि सुख दिने खालको समय तपाईँका लागि रहनेछ। लामो समयदेखि तपाईँको नबनेको काम तपाईँको यो महिनामा बन्नेछ। लामो समयदेखि तपाईँको कुनै एउटा इच्छा थियो, चाहे तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने इच्छा होला, चाहे तपाईँ सामाजिक क्षेत्रमा लाग्ने इच्छा होला, चाहे तपाईँको जागिर खाने इच्छा होला, चाहे तपाईँले कुनै व्यापार व्यवसाय सुरु गर्ने इच्छा होला, कहीँ लगानी गर्ने इच्छा होला, कुनै पनि इच्छा तपाईँको जुन लामो समयदेखि एउटा इच्छा थियो जुन चाहिँ तपाईँले पुरा गर्न सक्नुभएको थिएन, त्यो इच्छा परिपूर्ण हुन सक्ने सम्भावना 99% यो माघ महिनामा तपाईका लागि बन्छ। त्यसैले त अहिलेसम्मकै 2082 सालको माघ महिनाको तपाईको लागि अत्यन्तै शक्तिशाली राजयोग बनेको छ र यी क्षेत्रमा तपाईको चाहिँ चमत्कार हुनेवाला छ। लग्नको मालिक पराक्रममा बसेको छ यति बेला शनि ग्रह। यो शनि ग्रह यहाँ बस्नाले पनि तपाईलाई धेरै कुराहरूबाट लाभ हुने योग त पहिलादेखि नै बनिराखेको छ। अब मकर राशिका लागि जुन यो भाग्यस्थानको मालिक ग्रह लग्नमा छ त भाग्यले पूर्ण रूपमा साथ दिन्छ है। अलिकति नैतिकतामा पनि रहनु पर्यो होला, अलिकति इमान्दारिता, अलिकति धर्ममा टेकेर काम गर्नु होला, तपाईलाई भाग्यले पूर्ण रूपमा साथ दिन्छ। कर्म तथा पञ्चम स्थानको मालिक यही छ, त्यसले गर्दाखेरि ज्ञान बुद्धि विवेकको प्रयोग गरेर कर्म गरे ठुलो लाभ हुने योग छ। सन्तानको सुख मिल्नेछ, सन्तानबाट सपोर्ट मिल्नेछ, आफ्नो लभ पार्टनरबाट सफल चाहिँ तपाईलाई सपोर्ट मिल्नेछ, तपाईमा तार्किक क्षमता बढ्नेछ हैन, तपाईभित्र भएको कला कौशलता देखाउने समय छ। प्रयोगात्मक क्षेत्रमा तपाई धेरै अगाडि बढ्न सक्ने खालको समय छ। प्रयोगात्मक क्षेत्रमा तपाई धेरै अगाडि बढ्न सक्नुहुन्छ। कर्ममा नयाँ नयाँ अवसरहरू मिल्नेछ, नयाँ नयाँ क्षेत्रमा तपाई चाहिँ जानुपर्ने स्थिति हुन सक्छ, कामकै सिलसिलामा धेरै दौडधुप हुन सक्छ हैन। जागिर नपाएका व्यक्तिहरूले चाहिँ जागिर प्राप्त गर्न सक्नुहुनेछ र प्रमोसनको योग तपाईहरुका लागि प्रबल बनेको छ। सरुवा बुढुवा, चाहे तपाई स्वदेशभित्रको कुरा गर्नुहोस्, चाहे तपाई विदेशको कुरा गर्नुहोस्, तपाईका लागि कर्म के गर्नुहुन्छ त्यससँग म्याटर छैन। जे गर्नुहुन्छ, जहाँ गर्नुहुन्छ त्यसमा तपाईको ग्रोथ हुनेवाला छ। कर्ममा तपाईको करियरमा ग्रोथ हुनेछ। यो माघ महिनामा कर्ममा तपाईको चमत्कारै हुनेछ। चतुर्थ भावको मालिक ग्रह लग्नमा आएर उच्च भएको छ, एकादशको मालिक ग्रह उच्च भएको छ। यो माघ महिनामा तपाईले कता न कता नयाँ घर, जग्गा, जमिन, सवारी साधन केही न केही चिज तपाईले खरिद गर्न सक्ने योग बनिराखेको छ र लाभ मिल्नेछ। सामाजिक यात्रा, तपाईको राजनीतिक यात्रा, अबको राजनीतिक यात्रा, सामाजिक यात्रा तपाईको सफल बन्ने देखिएको छ। सामाजिक यात्रा, राजनीतिक यात्रा सफल बन्नेछ। यो अत्यन्तै राम्रो योग हो, यो अत्यन्तै राम्रो योग बनिराखेको छ है। अलिकति के छ त भन्दाखेरिमा राहु ग्रह धनबाडी कुटुम्बको स्थानमा बसेको छ, केतु ग्रह अष्टममा छ। राहु ग्रह कुम्भ राशिमा धनबाडी कुटुम्बको स्थानमा जसरी यसरी बसेको छ, यो राहु भने तपाईका लागि अलिकति अशुभ छ। त्यसैले राहु ग्रहको उपाय गर्नु, भैरवको दर्शन गर्नु, बोल्दा विचार पुर्याउनु। भाग्य त छ तर बोलीमा चिफ्लाइदिन सक्छ राहुले। बोल्दा विचार नपुर्याए ठुलो समस्या हुन सक्ने भएको कारणले गर्दाखेरि बोल्दा विचार पुर्याउनु र आर्थिक कारोबार गर्दाखेरि चाहे घरभित्र होस् चाहे घरभन्दा बाहिर होस्, ऋण लिने दिने काम गर्दाखेरि, कहीँ लगानी गर्ने काम गर्दाखेरि अत्यन्तै सतर्क रहनुहोला। यो राहुले दिन्छ पनि र तपाईलाई घुमाएर लिन्छ पनि। कारोबार गर्दा सतर्क रहनुहोला र सकेसम्म ऋण दिने काम नगर्नुहोला, लिए पनि दिने काम नगर्नुहोला। कुटुम्बले साथ छोड्न सक्छन्, घर परिवारको त साथ छ तपाईलाई हैन। तपाईले सबैभन्दा धेरै विश्वास गरेको तपाईको नजिकको मान्छेले तपाईलाई भित्रभित्रै चलखेल गरेर तपाईलाई भित्रभित्रै धोका दिन सक्छ। त्यसैले धेरै आँखा चिम्लेर अर्कालाई चाहिँ विश्वास नगर्नु, तपाई धोकाको पात्र बन्न सक्नुहुन्छ। राहु ग्रहले यस्ता किसिमका फल दिने भएको कारणले राहुको अशुभता घटाउनको लागि राहुको पूजा, मन्त्र जप हैन, दान गर्ने गराउने गुरुहरूबाट हैन, आफूले पनि भैरवको मन्दिर दर्शन गर्ने, मन्त्र जप गर्ने कामहरू अवश्यमेव गर्नुहोला। अन्यथा तपाईहरूका लागि यो समय राम्रो रहेको छ। आर्थिक रूपमा आम्दानी चतुर्ग्रही राजयोग बनेको कारणले आम्दानीका स्रोतहरू पनि बढ्ने, कहीँ कतैबाट आर्थिक लाभ पनि हुने योग छ। तर ऋण लेनदेनका काम गर्दा सतर्क रहनु पर्ने देखिन्छ। स्वास्थ्य मजबुत रहने देखिन्छ। स्वास्थ्यमा रहेका समस्याहरू हटेर जाने देखिएको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि पठन पाठनमा पनि अत्यन्तै राम्रो छ। केही नयाँ सिक्ने सिकाउने खालको समय छ तपाईका लागि। प्रयोगात्मक क्षेत्र, परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रेममा समधुरता छाउनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरू तपाईको जीवनमा नयाँ मोड आउने देखिएको छ। सन्तानबाट सुख मिल्नेछ, सन्तानबाट सपोर्ट मिल्नेछ, सन्तान सुखको योग छ। दाम्पत्य सम्बन्धमा समधुरता छाउने योग छ। मकर राशिका लागि त मैले यति बेलासम्म चारवटा ग्रहको चतुर्ग्रही राजयोग भनेको थिएँ।
मकर राशिको त लग्नमै चन्द्रमा हुन्छ, त पाँचवटा ग्रहको पञ्चग्रही राजयोग भयो यहाँ त। हेर्नुहोस् त, चन्द्रमालाई पनि जोडियो भने त के भयो? पाँचवटा ग्रहको पञ्चग्रही राजयोग भयो। त्यसैले त मकर राशिलाई अहिलेसम्मकै पाँचवटा ग्रह एकै ठाउँ भएका छन्। हेर्नु त, पाँचवटा ग्रहको पञ्चग्रही राजयोग भयो। अब सन्तानबाट, दाम्पत्य सम्बन्धबाट, आफ्नो चाहिँ श्रीमतीको चाहिँ परिवार माइतीबाट, ससुरालीबाट पनि साथ सपोर्ट मिल्छ। यात्रा तपाईँको चाहिँ रोकिएको थियो, व्यापारमा समस्या थियो भने यात्रामा चाहिँ अब तपाईँको चाहिँ लाभ हुन्छ, व्यापार व्यवसायबाट लाभ हुन्छ, श्रीमतीबाट धेरै सपोर्ट मिल्छ, ससुरालीबाट सपोर्ट मिल्छ भन्ने खालको समय छ। व्यापार व्यावसायिक जनलाई राम्रो छ, भाग्यको धेरै साथ छ। जागिरी जनहरूका लागि नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। तपाईँले गरेको कामको प्रशंसा हुनेछ, सेवा भाव तपाईँको अझ बढ्नेछ, प्रमोसनको योग छ, अत्यन्त ठुल्ठुला व्यक्तिहरूसँगको तपाईँको रिमझिम बढ्ने देखिन्छ। लाभ तपाईँका लागि 85% तपाईँको लागि चाहिँ लाभ देखिएको छ भने 15% एकल राहुले तपाईँलाई चाहिँ हानि गराउन सक्छ। पुरै 15% एउटै ग्रहले लिएको छ राहुले, त्यो तपाईँलाई हानि दिन भनेर बसिराखेको छ। यो राहुको अलिकति शुभताका निमित्त प्रार्थना गर्नु तपाईँहरूका लागि राम्रो छ। यो योग यो वर्ष फेरि घुमेर तपाईँलाई आउने छैन र यो वर्षकै कुरा होइन, मकर राशिका लागि यस्तो योग तपाईँलाई धेरै वर्ष लाग्न सक्छ। त्यही भएर माघ महिनामा तपाईँले कुनै विशेष योजना बनाएर विशेष चाहिँ तपाईँको चाहिँ योजनाका साथ अगाडि बढ्नुहोस्, तब मात्र तपाईँलाई सफलता मिल्छ। त्यो सफलता मिलोस् तपाईँलाई, मेरो शुभकामना छ। अब माघ महिनाको सबैभन्दा राम्रो कति गते छ त? हामीहरू यो विषयमा तपाईँहरूसँग चर्चा परिचर्चा यहाँनिर गर्दैछौँ। त्यसभन्दा पहिला माघ महिनाका विशेष तिथिमिति चाडपर्वको विषयमा माघ 1 गते माघे संक्रान्ति माघी पर्व, यहाँहरू सम्पूर्णलाई माघ 1 गते माघे संक्रान्ति माघी पर्वको हार्दिक मंगलमय शुभकामना। शुक्र अस्तले गर्दाखेरि माघे संक्रान्तिको दिन तीर्थमा जाने नजाने धेरै अन्यल होला। मैले अहिलेदेखि भनिदिएको छु, कुनै पनि अन्यल लिनु पर्दैन। यस्ता शुक्र अस्तले माघे संक्रान्ति, औँसी, पूर्णिमा, एकादशी यस्ता व्रतलाई चाहिँ केहीलाई पनि छेक्दैनन् है। त्यो कारणले ढुक्क गर्नु। माघ 4 गते औँसी रहेको छ। माघको 5 गते सोनम लोसार, तामाङ लोसार रहेको छ। माघको 9 गते वसन्त पञ्चमी, श्री पञ्चमी रहेको छ, सरस्वती पूजा गर्ने दिन। माघको 10 गते स्कन्द षष्ठी, माघको 11 गते रवि सप्तमी व्रत, माघको 12 गते अष्टमी व्रत गोरखकाली पूजा, माघको 15 गते बिहिबार भीमा एकादशी व्रत शुक्र उदय हुने दिन। माघ 18 गते माघे पूर्णिमा श्री स्वस्थानी व्रत समाप्ति, माघ स्नान समाप्ति। माघको 25 गते रवि सप्तमी व्रत, माघको 26 गते अष्टमी व्रत गोरखकाली पूजा रहेको छ। माघ महिना 29 को रहेको छ। हजुरहरूले यसरी बुझ्न सक्नुहुन्छ। अब माघ महिनाको सबैभन्दा राम्रो कति गते रहेको छ त हामी तपाईहरुसँग चर्चा गर्दैछौँ। तपाईहरुलाई म पात्रैबाट देखाएर बताइरहेको छु। माघ महिनाको 1 गते, 2 गते, 3 गते हेर्नुहोस् है। माघ महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, यी 4 दिन तपाईका लागि त्यति राम्रो छैन। 1 गते चाहिँ अलि राम्रै छ भनौँ, यहाँनिर थोरै मिस्टेक भएछ। माघ महिनाको 1 गते तपाईहरुका लागि राम्रो छ। माघ महिनाको 1 गते तपाईहरुका लागि धेरै कुराहरूबाट लाभ मिल्ने, एउटा चाहिँ खुसीको खबर सुन्ने खालको समय छ। माघ 1 गते निकै राम्रो छ। 2 गते, 3 गते, 4 गते भने तपाईका लागि खर्चमा वृद्धि हुने, अशुभ समाचार सुन्नुपर्ने, अनावश्यक यात्रा हुन सक्ने खालको समय 2, 3, 4 गते रहेको छ। त्यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि 5 गते, 6 गते राम्रो रहेको छ। 7 गते, 8 गते, 7 गते र 8 गते भने आफन्तसँग झैझगडा हुन सक्छ, कुटुम्बसँग अलिकति चाहिँ बोल्दा विचार पुर्याउनु, आर्थिक कारोबार गर्दा सतर्क रहनु, सकेसम्म आर्थिक कारोबार 7 र 8 गते नगर्नु। यहाँदेखि अगाडि बढिसके पछाडि तपाईहरुका लागि 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19 गते सम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन्। माघ महिनाको 20 गते, माघ महिनाको 21 गते, माघ महिनाको 20 र 21 गते भने तपाईका लागि राम्रो छैन, अत्यन्तै हानि नोक्सानी कष्ट हुन सक्ने खालको समय छ तपाईको लागि 20 र 21 गते। त्यहाँदेखि अगाडि बढ्दै जाँदाखेरि तपाईहरुका लागि 22, 23, 24, 25, 26, 27, 28, 29 बाँकी रहेका दिनहरू तपाईहरुका लागि अत्यन्तै राम्रा रहेका छन्।
समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरुका लागि मकर राशि हुने जनहरूका लागि 2082 साल माघ महिनाको मासिक राशिफल मैले तपाईहरुमा प्रस्तुत गरेँ। सबैभन्दा राम्रो कति गते, नराम्रो कति गते, सावधान कहिले रहने चर्चा गरेँ। तपाईलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मन परे लाइक सेयर कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला। मलाई भेट्न चाहनुहुन्छ, चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, वास्तु परामर्श लिन चाहनुहुन्छ, बनिसकेको घरको वास्तु देखाउन चाहनुहुन्छ, घरको वास्तु बिग्रिएको छ अब तोडफोड नगरिकन कसरी वास्तु ठिक होला भनेर चिन्तित हुनुहुन्छ भने हामी तोडफोड नगरी वास्तु ठिक गराउने उपाय बताउँछौँ। त्यसको लागि तपाईले ज्योतिष तथा वास्तु परामर्श, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानको लागि तपाईले मलाई काठमाडौँमा भेट्न सक्नुहुन्छ। त्यसको लागि सम्पर्क नम्बर 9821502108 र काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईले वाट्सएपमा जोडिएर 9815021008 यो नम्बरमा वाट्सएपमा जोडिएर घरमै बसी बसी अनलाइन माध्यमबाट समेत ज्योतिष तथा वास्तुसँग सम्बन्धित परामर्श लिन र ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन सक्नुहुनेछ। कुनै पनि समस्यामा पर्नु भएको छ, त्यो समस्याको समाधान कसरी होला, चाहे रिलेसनको समस्या होस्, चाहे बिजनेसको समस्या होस्, चाहे जबको समस्या होस्, चाहे अन्य कुराको समस्या होस्, हेल्थको समस्या होस्, धनको समस्या होस्, हैन, कुनै पनि समस्याको समाधानको लागि तपाईले सल्लाह गर्न सक्नुहुन्छ। यन्त्र लगाएर हुने व्यक्तिलाई यन्त्रले, मन्त्र गरेर हुने व्यक्तिलाई मन्त्रले, तन्त्र गरेर हुने व्यक्तिलाई तन्त्रले, रुद्राक्षले हुने व्यक्तिलाई रुद्राक्षले, रत्नले हुने व्यक्तिलाई रत्नले त्यसको समस्याको समाधान गरिन्छ। मन परे आवश्यकता लागे जोडिन सक्नुहुनेछ।